नेपालको राजनीतिमा ठूलो परिवर्तन आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह अब देशको नयाँ प्रधानमन्त्री बन्ने भएको छ। प्रधानमन्त्रीका रूपमा बालेन शाहले चैत 13 गते शुक्रबार मध्याह्न 12:30 बजे शपथ लिने कार्यक्रम तय भएको छ। यसअघि चैत 12 गते प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले शपथ लिनेछ। शपथ ग्रहण सम्पन्न भएपछि बालेन शाहले दिउँसो 2:15 सिंहदरबार पुगेर औपचारिक रूपमा पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। फागुन 21 गतेमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट बालेन शाहले ऐतिहासिक जित हासिल गरेको थिए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 49,614 मतले पराजित गरेको हुन्। निर्वाचन आयोगका अनुसार बालेन शाह 68,348 मत प्राप्त भएको छ। केपी शर्मा ओलीले 18,734 मत मात्रै सीमित रहेको थियो। शपथ ग्रहण समारोहलाई भव्य बनाउन विशेष धार्मिक कार्यक्रम पनि गरिने भएको छ। 108 जना बटुकबाट स्वस्थ वाचन, 107 जनाको बुद्ध लामा गुरुङबाट मङ्गल। शपथ ग्रहण समारोहलाई भव्य बनाउन विशेष धार्मिक कार्यक्रम पनि गरिने भएको छ। 108 जना बटुकबाट र स्वस्थ वाचन, 107 जनाको बौद्ध लामा गुरुङबाट मङ्गल वाचन, 7 जना ब्राह्मणद्वारा शङ्खनाद। यस समारोहलाई संस्कृत र धार्मिक रूपमा विशेष बनाउन तयारी गरिएको छ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिब।